जुन हाम्रो कृषि प्रधान देशको रूपमा चिनिएको छ र हामी आधारभूत खाद्यान्नको रूपमा रहेको जुन धान छ, त्यो धानको उत्पादन र उत्पादकत्व वृद्धिमा चाहिँ सहयोग पुगोस् भन्ने यहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जतिसुकै विकसित मुलुकमा पनि आधारभूत खाद्यान्न चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने मान्यता राखेको हुन्छ र हाम्रो देशमा पनि हामी धानलाई एउटा आधारभूत खाद्यान्नको रूपमा लिन्छौँ र यसको उत्पादकत्व वृद्धि घट्दै गइरहेको, जग्गाको खण्डीकरण बढ्दै गइरहेको र हामी यो कृषि पेसातर्फ चाहिँ हाम्रो ध्यान कम हुँदै गइरहेको अवस्थामा नेपाल सरकारले जुन धान दिवस मनाउन गइरहेको छ र यो धान दिवसले सबैलाई हामीलाई चाहिँ एकचोटि सबैलाई हामीलाई चाहिँ घचघचाएको छ कि हाम्रो पेसा भनेकै कृषि हो र यो हाम्रो अर्थतन्त्रको मेरुदण्ड भनेकै कृषि हो, यसको प्रवर्धन गर्नुपर्छ र राष्ट्रिय अर्थतन्त्रमा यसले दिएको योगदानलाई वृद्धि गर्नुपर्छ भन्ने जुन मान्यताका साथ हामी यो दिवस मनाउन गइरहेका छौँ। र यो साँच्चै दिवसमा मात्रै सीमित नरहिकन आगामी दिनमा यो चितवन पनि कृषिको लागि चाहिँ एउटा अत्यन्त उर्वर भूमिको रूपमा रहेको हुन्छ र आजको यस दिवसले हामीले जुन सबै यहाँका सरकारी गैर सरकारी संस्थाहरू सबै मिलेर जुन सामूहिक रूपमा यो दिवस मनाउन गइरहेका छौँ, यसले चाहिँ चितवनकै कृषि उत्पादकत्वमा, धान उत्पादकत्वमा वृद्धि गर्नको निम्ति सफलता मिलोस्, सबैलाई हामीलाई प्रेरणा दियोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ पर्यटन पनि सँगसँगै जोडिएको छ। महाभूकम्प पछाडि देशमा पर्यटनको आगमनमा यो ह्रास आइरहेको सन्दर्भमा यस्ता खालका दिवसहरूलाई हामीले पर्यटनसँग सम्बन्धित क्रियाकलापसँग जोडेर यो चितवन जिल्लामा अथवा देशभित्र नै पर्यटनहरूको चाहिँ आगमनलाई वृद्धि गर्नको निम्ति पनि यस्ता खालका दिवसहरूले चाहिँ सहयोग पुरोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
छोटो रूपमा प्रस्तुत गरेका छौँ र अब म आजको यो विशेष कार्यक्रममा, रोपाइँ विशेष कार्यक्रममा, राष्ट्रिय धान दिवसको रोपाइँ विशेष कार्यक्रममा प्रमुख आतिथ्यको आसन ग्रहण गर्नुभएका चितवन जिल्लाका प्रमुख जिल्लाधिकारी आदरणीय विनोद प्रकाश सिंहज्यूबाट चाहिँ केही भनाइहरू राख्दै अब तत्पश्चात हामीले उहाँलाई उद्घाटनमा समाहित गराउनेछौँ र आजको यो कार्यक्रममा हाम्रा कार्यक्रमका संयोजक एवं यसै कार्यक्रमका सभापतिज्यूले धान रोपेर यो कार्यक्रमको समापन गर्ने कार्यक्रम रहेको छ र म मन्तव्यका लागि आदरणीय प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धान नेपालीको प्रमुख खाद्यान्न हो, यसमा दुईमत छैन। हिमालदेखि अहिले त हिमालदेखि तराईसम्म सबै ठाउँ धानको उत्पादन हुन्छ, धेर थोर जे भए पनि। र कृषकहरूको अधिकांश कृषि पेसामा रहेका देशका अधिकांशवासीहरूको एउटा आम्दानीको स्रोत र परिवार पाल्ने स्रोत पनि यो कृषि पेसाको सबभन्दा प्रमुख बाली भएकोले पनि धान रहेको छ। र यो अवसरलाई असार 15लाई एउटा परम्परागत रूपमा नि एउटा सांस्कृतिक रूपमा हामी मान्छौँ। भव्यताका साथ आयोजना, औपचारिक आयोजना नगरेर पनि खेत खेतमा घर घरहरूमा एउटा उमङ्ग उल्लास रहन्छ। किसानहरूले आगामी फसल राम्रो हुनेछ भन्ने एउटा अपेक्षा राख्छन् र त्यसलाई नै औपचारिकता दिनलाई सरकारले जुन यो राष्ट्रिय धान दिवस नै मनाउने परिपाटी सुरु गरेको छ, यसले एउटा सरकार र सरकारी निकायहरू धानको उत्पादन र धान उत्पादनमा संलग्न किसानहरूप्रति जिम्मेवार छ र यसलाई झन् प्रवर्धन गर्न, बढी प्रवर्धन गर्न चाहन्छ भन्ने सङ्केतको रूपमा पनि मैले बुझेको छु। र यसलाई नै जोडेर आज यहाँका जुन आयोजक क्षेत्रीय होटल सङ्घ नेपाल, संयोजक क्षेत्रीय होटल सङ्घ नेपाल र अन्य आयोजकहरूले जुन यो कार्यक्रम राख्नुभएको छ, यो धेरै नै समसामयिक मलाई लागेको छ। र अघि एलडी साहबले भन्नुभयो जस्तै यसलाई हामीले पर्यटकसँग र पर्यटनसँग पनि त्यत्तिकै जोड्न आवश्यक छ। यद्यपि अहिले हाम्रो अफ सिजन छ र साथसाथै अहिले पर्यटकहरूको आगमन गमन निकै घटेको अवस्था हामीले भोगिरहेका छौँ। यति हुँदाहुँदै पनि यस्ता खालका इभेन्टहरूलाई विशेष त यो पर्यटकीय क्षेत्र भएको कारणले पनि र पर्यटनको विविधीकरण, पर्यटकहरूको विविधीकरणको, पर्यटन विविधीकरणको लागि पनि यी कुराहरूलाई यसलाई एउटा प्याकेजको रूपमा र अलिक बढी प्रचार प्रसार गरेर अझ बढी विदेशी पर्यटकहरूको पनि संलग्नता हुने गरी गर्न म विशेष आग्रह गर्दछु। यहाँले पक्कै पनि सोचिरहनु भयो होला, गरिरहनु भयो होला, तर मेरो पनि त्यही यहाँहरूलाई अनुरोध र आग्रह छ। र यो आजको उसमा मैले दुईवटा कुराहरू साह्रै सकारात्मक कुराहरू देखेँ। एउटा त यो आयोजना क्षेत्रीय होटल सङ्घले गरेको छ, पर्यटकलाई गर्नलाई र अन्य संयोजनकारी भूमिका गरे बाहेकका पनि 18-20वटा संस्थाहरू, गैर सरकारी संस्थाहरू, सरकारी निकायहरू, विभिन्न यहाँका सामाजिक संस्थाहरू समेत यसमा संलग्न भएर जुन किसिमको एउटा एकरूपता देखाउनु भएको छ, यो वास्तवमा आफैमा साह्रै सकारात्मक कुरा हो भन्न चाहन्छु म। र यसलाई निरन्तरता दिनु पनि अन्य क्षेत्रमा पनि भोलिको दिनमा आवश्यक छ र त्यो कुरामा यहाँहरू सबै सक्षम हुनुहुन्छ।
र अगुवाई गर्नुहुनेछ भन्ने पनि अपेक्षा लिएको छु। र एक दुईवटा कुरा अरू धेरै खासै ठुलो र कुरा त होइन, तर अघि यो यहाँहरूलाई सायद अलि अप्ठ्यारो मान्नुभयो जस्तो लाग्छ मलाई, यो मैले अस्वीकार गरेको छु अहिले। यो कारण के भने हाम्रो जिल्लामा जुन कुरा उत्पादन हुँदैन, जुन कुरा नेपालमा उत्पादन हुँदैन, त्यो कुरालाई बाध्यात्मक अवस्था बाहेक कृपया प्रयोग नगर्नु। यो अभियान हामीबाटै सुरु गर्नुपर्छ भन्न चाहन्छु। यहाँ यो यस्तै राम्रो राम्रो फुलहरू छन् हामीसँग, यो फुलको माला बनाएर समूहले बनाउँछ भने जुन जुन एकवटा मालाको बरु 100 रुपियाँ तिर्नुहोस्, त्यो हामी सक्षम छ, 100 रुपियाँ दिनुहोस् पऱ्यो त्यो समूहलाई, 20वटा माला ल्याउनु 2000 रुपियाँ दिनुहोस्, त्यो समूहको आम्दानी बढ्छ। तर यस्ता खालका अनुत्पादकमा हामीले खर्च गऱ्यौँ भने न यो नेपाली उत्पादन हो। हिमालमा जहाँ फुलको स्कार्सिटी हुन्छ, विदेशी पाहुनाहरूलाई स्वागत गर्न यो आवश्यक होला, तर सौरा र चितवनलाई कहिले पनि यस्ता कुरा आवश्यक छैन। यहाँ फुलको अब सिजनल फुलहरू पनि उत्पादन हुन्छ, अफसिजनल फुलहरू उत्पादन हुन्छ, तिनीहरूलाई प्रमोट गरौँ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र साथै यस्ता खालका कुराहरू पनि सकेसम्म कम गर्नुभयो होला जस्तो लाग्छ, किनभने यो 2-4 दिनको कार्यक्रम हामी लामो कार्यक्रम गरेर आएको होला, आवश्यक छ, परिचयको लागि पनि आवश्यक छ विभिन्न कार्यक्रम, तर यो हामी आधा घन्टाको कार्यक्रम गर्छौँ, 1 घन्टाको कार्यक्रम गर्छौँ र यस्ता अनुत्पादकमा खर्च हुँदै सानो खर्च हो यो, यहाँहरूको लागि मलाई थाहा छ। तर यद्यपि यो खर्च पनि घटायो भने सायद राम्रो हुन्छ कि भन्ने मेरो विशेष यहाँहरूलाई अनुरोध र आग्रह छ। र पुनः एकपटक म यो आजको यो भव्य आयोजनाको लागि हार्दिक धन्यवाद दिन्छु र आम कृषकहरू जसले आफ्नो जिन्दगी आफ्नो जीवन समर्पण गरेका छन्, हामीलाई खुवाउनको लागि उत्पादन गर्नलाई दुःख गरेका छन्, उहाँहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्दछु। र यो आयोजकलाई र संयोजन गर्ने साथीहरूलाई विशेष धन्यवाद दिँदै राष्ट्रिय धान दिवसले हामी सबैले कृषकप्रति सकारात्मक हुने र धानको उत्पादन लगायत कृषि उब्जनीहरूमा जुन अहिले भइरहेको विषादी प्रयोगमा न्यूनीकरण गरेर यहाँका एउटा हाम्रो सस्टेन हुने गरी र यहाँका जुन यो केही वर्ष अगाडिसम्म, केही दशक अगाडिसम्म नेपाल चाहिँ कृषि उत्पादनमा आत्मनिर्भर थियो, आफ्ना जनताहरूलाई खुवाउन पर्याप्त हुन्थ्यो भने अहिले अरबौँको हामीले कृषि सामग्रीहरू अथवा कृषि खाद्यान्नहरू हामीले चाहिँ विदेशबाट आयात गर्नु पर्यो, त्यो स्थिति नरहोस् र त्यसमा हामी सबै लागि परौँ। मलाई लाग्छ अहिलेको जुन कृषिजन्य कृषि उत्पादन गर्न सक्ने जुन क्षेत्रफल छ त्यो क्षेत्रफल हेर्ने हो भने त्यसलाई त व्यावसायिक र आधुनिक कृषि प्रणाली अपनाउने हो भने मलाई लाग्छ त्यो कुरामा सक्षम पनि हामी हुन सक्छौँ। त्यो अभियानमा सबैले हातमाला गरौँ भन्ने पनि अनुरोध गर्दै पुनः एकपल्ट यहाँ सबैलाई हार्दिक धन्यवाद दिन्छु र आफ्ना भनाइ यति नै छ। धन्यवाद, नमस्कार।
नगरिकन अब रासायनिक विषादीको प्रयोग विशेष माहौलमा उपस्थित भएर यो कार्यक्रम सफल पार्न सहयोग गर्नुभएकोमा सम्पूर्ण आदरणीय अतिथिगण लगायत उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई सम्पूर्ण स्थानीय सङ्घ संस्थाको तर्फबाट समेत हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको रूपमा यो म सञ्चालक रूपमा उपस्थित भएको राजेन्द्र खरेल यहाँहरूभन्दा बडा बिदा हुनुभन्दा अगाडि म रोपाइँ विशेष कार्यक्रमपछि यहाँहरूलाई हामीले दही चिउरा आज असारको 15 पनि हो र यहाँहरूलाई जानकारी नै छ, हाम्रा पिता पुर्खाले वर्षौँदेखि गरिरहेको यो विशेष कार्यक्रममा यो दही चिउरा कार्यक्रममा पनि समाहित भइदिनु हुन हार्दिक अनुरोध गर्दै यो कार्यक्रम सफल पार्न सहयोग गरिदिनुमा विशेष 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 सम्पूर्ण संस्थाबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै म यो कार्यक्रम सञ्चालक राजेन्द्र खरेल यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र उपस्थित सम्पूर्ण भद्र भलाद्मीज्यूहरू सम्पूर्णमा म क्षेत्रीय होटल सङ्घ र आयोजक सङ्घहरू सम्पूर्णको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीले यस धान दिवस 2072लाई कृषि र पर्यटन सँगसँगै भन्ने नाराका साथ हामीले यस भव्य कार्यक्रम गर्न सफल भएका छौँ। यस कार्यक्रममा आएर कार्यक्रमलाई सफल बनाइदिनु हुन आउनुभएर सहयोग गरिदिनु हुनुभएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामीले कृषि र पर्यटन सँगसँगै भन्ने मूल नाराका साथ, किनभने हरेक कृषिले उत्पादन गरेका सामानहरू ठुलो मात्रामा खपत गर्ने भनेको पर्यटन व्यवसायी, होटल व्यवसायी भएको हुनाले पनि कृषि र पर्यटनलाई जोड्न अनिवार्य देखेका छौँ। र हाम्रो यस नेपालकै तेस्रो पर्यटन गन्तव्य सौराहामा र हामी विदेशी पाहुनाहरूसँगै पनि हामी अहिले धान रोप्ने हिलो खेल्ने पनि छौँ। उहाँहरूलाई पनि एउटा चाहिँ हाम्रो यो कृषि र पर्यटनसँगैको कार्यक्रममा स्वागत गरिराखेका छौँ। त्यसैले गर्दा पनि कृषि र पर्यटनलाई सँगै लगेर आगामी दिनहरूमा सौराहामा हुने कार्यक्रमहरू मध्येमा यो पनि एउटा क्यालेन्डरमा रहनेछ। यसपालिदेखि 2072 धान दिवसदेखि अब 73देखि हाम्रो यो कार्यक्रम चाहिँ रेगुलर हुनेछ र यस्तो खालको कार्यक्रम गरेर कृषिले जुन आजको यो जुन कृषि समूह छ अर्ग्यानिक हिसाबले जैविक खेती प्रणाली अनुसार यहाँ खेती भइरहेको छ। हामीले कार्यक्रम गर्दै जाँदाखेरि उहाँहरूले चाहिँ गरेको कार्यक्रमको चाहिँ मोडल हेरेर यही कार्यक्रमलाई चाहिँ सहयोग गर्ने हिसाबले हामीले चाहिँ सौराहाका विभिन्न सङ्घ संस्थाहरू लगायत जिल्ला कृषि विकास कार्यालय, जीविका चितवन, रत्ननगर नगरपालिका र सौराका धेरै यो कृषि तथा अन्य समूहहरूको चाहिँ सहभागितामा हामीले कार्यक्रम गर्न गइरहेका छौँ। हामीले यस चितवनमा यो पर्यटक आउने कुरामा जुन चितवन चाहिँ तेस्रो पर्यटक गन्तव्य स्थल भइरहेको छ, यसमा चाहिँ हामीले कृषि पनि चितवनको चाहिँ पर्यटनमा, कृषि पर्यटनमा पनि चितवन अगाडि छ, मेडिकलमा अगाडि छ, धार्मिकमा अगाडि छ। यसै गरी हरेक क्षेत्रलाई अगाडि बढाउँदै गएर चितवनलाई चाहिँ दोस्रो हुँदै पहिलो पर्यटकीय स्थल बनाउने कुरामा हामी अगाडि बढ्नु छ। यही भन्दै गर्दाखेरि हामीलाई एउटा अहिले आएर ठुलो समस्याको रूपमा आएको छ। हामीले चाहिँ जुन हिसाबले यो राष्ट्रिय निकुञ्ज, विश्व सम्पदा सूचीमा रहेको राष्ट्रिय निकुञ्ज अहिले चाहिँ धरापमा पर्दैछ। हामीले सुनिन्छ राष्ट्रिय निकुञ्जभित्रबाट चाहिँ सडक जाँदैछ, रेलमार्ग जाँदैछ र यसलाई चाहिँ निम्ट्यान्ड बनाउने हिसाबले चाहिँ राष्ट्रिय योजनाहरू चाहिँ पर्न लागिरहेका छन्। हामी चाहिँ त्यसको पूर्ण रूपमा विरोध गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि त्यो मार्गलाई राष्ट्रिय निकुञ्ज नभइकन छेउछाउबाट पनि जान सक्ने अवस्था पनि आएको हुनाले हामीले सबै सरकारवालाहरूले यस भागमा चाहिँ जोरदारका साथ हामीले चाहिँ राष्ट्रपति, प्रधानमन्त्री लगायत सम्बन्धित निकायमा चाहिँ हामीले चाहिँ एउटा डेलिगेसन जानुपर्ने आवश्यकता छ। त्यसको चाहिँ संयोजन हामी गरेर तुरुन्तै एउटा कार्यक्रम घोषणा गरेर हामीले चाहिँ राष्ट्रिय निकुञ्ज बचाउ कार्यक्रमलाई हामीले अगाडि बढाउने सोच राखेका छौँ। त्यसमा सम्पूर्ण जिल्लावासीहरूले र सम्पूर्ण सरकारवाला सङ्घ संस्थाहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा हामीले सोचेका छौँ। र आज यस धान दिवस कार्यक्रम चाहिँ अब धान रोपेर नै हामीले चाहिँ उद्घाटन गर्ने भएको हुनाले अब हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, महिला समूहहरू र बाजा समूहहरू सबै हामी चाहिँ रेडी भएर चाहिँ अब धान रोपेर चाहिँ हामी धान दिवस उद्घाटन गर्दैछौँ।
नमस्कार, कार्यक्रम असार 15 रोपाइँ विशेषको यो श्रृङ्खलामा तपाईँलाई स्वागत गर्न चाहन्छु। क्यामेरा सहयोगी कोमल चन्द्र भगतसँगै म सन्दीप भट्ट। दर्शकहरू, आज असार 15 गते अर्थात् मानव रोपेर मुरी फलाउने दिन र हामीले आजको दिनलाई धान दिवसको रूपमा पनि मनाउँदै आएका छौँ। 12औँ धान दिवस अन्तर्गत यसपालि कृषि र पर्यटन सँगसँगै भन्ने मूल मन्त्रका साथ यस वर्ष धान दिवस मनाइँदैछ र यो कार्यक्रम आज हामीले चितवनको पर्यटकीय नगरी सौराहाबाट तयार पारिराखेका छौँ। र अब हामी एकैछिन यस पर्यटकीय नगरी सौराहामा जिल्लाका उच्च तहका प्रशासकहरू समेत सामेल हुनुहुन्छ र उहाँहरू सामेल हुँदै गर्दाको दृश्यहरू र सन्दर्भहरू तपाईँलाई प्रस्तुत गर्दैछौँ। दर्शकहरू, असार 15 रोपाइँ विशेष तपाईँले हेरिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुनेछ जिल्लाका उच्च तहका प्रशासकहरू यतिखेर यो असार 15 को दिनमा चाहिँ रोपाइँ गरिराखेका छन्। तपाईँले देख्न सक्नुहुनेछ चितवनमा भर्खरमा प्रकाश सिंह, यस्तै गरी मणि पाण्डे तहका प्रशासकहरू यतिखेर चितवनको पर्यटकीय नगरी सौराहामा आएर यो असार 15 को यो माहौलमा चाहिँ धान रोपाइँ गरिराखेका छन्। र तपाईँले देख्न सक्नुहुनेछ जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक सहकुल बहादुर थापा पनि यसमा सामेल हुनुहुन्छ। यस्तै गरी पर्यटन विज्ञ विश्व सुवेदी, क्षेत्रीय होटल सङ्घका हुनुहुन्छ भेषराज दबाडी लगायतका सम्पूर्ण व्यक्तित्वहरू जो उच्च तहका राजनीतिक दलका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ र प्रशासकहरू पनि यहाँ आएर असार 15मा चाहिँ रमाइलो गरिराखेका छन्। हिजो छेपिराखेको दृश्य हामीले तपाईँलाई देखाइराखेका छौँ, माहौलमा सँगसँगै रमाइराखेका छौँ र सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय आँपटारीका प्रहरी उपरीक्षक शम्भु उप्रेती पनि धान रोप्दै गरेको दृश्य तपाईँलाई देखाइराखेका छौँ। र यहाँ पछाडिपट्टि देख्न सक्नुहुनेछ परम्परागत शैलीबाट यहाँ धान रोपाइँ गरिँदैछ र चार हल गोरुले यस धान रोपाइँका लागि सहजीकरण गरिराखेका छन्। र हामीले देखाइराखेका छौँ यो दृश्य असार 15 को दृश्य हो।
खेल्ने।
भूकम्पपछि अलिकति सुस्ताएको पर्यटन व्यवसायलाई अलिकति उकास्नको लागि पनि यस वर्ष कृषि र पर्यटन सँगसँगै भन्ने नाराका साथ यस वर्ष यो धान दिवस मनाइँदैछ। र यस अर्थमा पनि चितवनको पर्यटकीय नगरी सौराहामा यतिखेर धान रोपाइँ गरिँदै राखिएको दृश्य हामीले यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। तपाईँले आभास टेलिभिजनबाट असार 15 रोपाइँ विशेष तपाईँले हेरिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुनेछ विभिन्न किसानहरू मात्रै नभइकन उच्च तहका राजनीतिक दलका प्रतिनिधि, त्यस्तै गरी प्रशासकहरू तपाईँले देख्न सक्नुहुनेछ। चितवनका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंह यतिखेर बाउसेमा बसेर चाहिँ चढेर चाहिँ रोपाइँ गरिराख्नु भएको छ। त्यस्तै गरी शम्भु उप्रेती सीमा सुरक्षा बल लामटारीका प्रमुख हुनुहुन्छ, प्रहरी उपरीक्षक शम्भु उप्रेती पनि त्यहाँ सामेल हुँदै हुनुहुन्छ र निकै रमाइलो दृश्य तपाईँलाई देखाइराखेका छौँ। र अन्य पदाधिकारीहरू, जिल्ला विकास समिति चितवनका सामाजिक विकास शाखाका प्रमुख प्रकाश चन्द्र पौडेल सर पनि यहाँ सामेल हुनुहुन्छ। यस्तै गरी विभिन्न व्यक्तिहरू यस यहाँनिर सामेल भएर चाहिँ निकै रमाइलो गरिराख्नु भएको छ। तपाईँलाई देखाइराखेका छौँ। रामहरि नेउपाने सर पनि यहाँ सामेल हुनुहुन्छ। यस्तै गरी विश्व सुवेदी सर जो पर्यटन विज्ञ हुनुहुन्छ। दर्शकहरू, कृषि र पर्यटन सँगसँगै भन्ने मूल मन्त्रका साथ यस वर्षको रोपाइँ चलिराखेको छ र असार 15 गतेको दिनलाई धान दिवसको रूपमा पनि मनाउने गरिन्छ र आजको दिन 12औँ धान दिवस हो र आजको दिनमा चाहिँ धान रोप्दाखेरि मानो रोपेर मुरी फलाउने दिनको रूपमा पनि लिने गरिन्छ। र यतिखेर मेरो साथमा हुनुहुन्छ चितवनका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंह। सिंह सर, स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
धेरै ठिक छु।
चितवनमा आउनु भएको छ, कार्यभार सम्हालेको केही समयमा नै यसरी रोपाइँमा सामेल हुनुभएको छ, कस्तो लागिरहेको छ?
यो साह्रै एकदम उत्साहको बेला हो भन्छु। अहिले आम किसानहरूलाई, आम जुन कृषकहरूलाई अब यो मानो छरेर मुरी फलाउने बेला छ, मानो रोपेर मुरी फलाउने बेला छ र यसरी चाहिँ यो आफ्नो संस्कृति, आफ्नो चाहिँ यो परम्परासँग एकाकार हुन पाउँदा म साह्रै नै हर्षित छु आज।
जस्तो चितवनमा पनि भर्खर मात्रै सरुवा भएर यहाँ आउनु भएको छ, यसरी परम्परागत शैलीमा चाहिँ धान रोपाइँमा सामेल भइराख्दाको यो अवस्थामा अब बिस्तारै परम्परागत शैलीमा धान रोपाइँ भइराखेको छ र केही समय अगाडि मात्रै मिडियामा के कुरा आएको छ भने हाम्रो पुरानो धान, जुन पुरानो धान थियो त्यो धान चाहिँ अहिले बिस्तारै लोप भएको छ, मान्छे आधुनिक शैलीमा परिवर्तन गरे भन्ने खालको कुरा छ। अब यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
आधुनिकता पनि आफ्नो ठाउँ आवश्यक छ होला होइन, यसमा व्यावसायिकता पनि आवश्यक छ, तर हाम्रो जुन परम्परा।